के तपाईहरूले कहिल्यै सोच्नु भएको छ
के कुरामा?
हाम्रा प्राचीन कथाहरूमा नि अनि पुराना ग्रन्थहरूमा ईश्वरले मानव रूप लिँदा किन सधैँ अचम्मको बाटो रोज्नु परेको होला भनेर,
हजुर। हजुर। त्यो त साँच्चै गहिरो कुरा हो।
हैन र? किन एउटा उद्धारकर्ता कहिले पनि सामान्य तरिकाले यो संसारमा आएन? हाम्रा हजुरबा हजुरआमाले सुनाउने ती चमत्कारिक कथाहरूले नि के केवल हाम्रो मनोरञ्जन मात्र गर्छन् त?
हजुर।
अथवा के ती कथाहरूले हजारौं वर्ष अघिदेखि नै मानिस जातिको एउटा यस्तो गहिरो आध्यात्मिक भोकलाई औँल्याइरहेका छन् जसलाई हामीले अझै गहिरिएर बुझ्न बाँकी छ?
एकदमै विचारणीय प्रश्नबाट आज हामीले सुरुवात गर्दैछौँ।
हो नि। र यही प्रश्नका साथ सत्यको यो गहन खोजीमा तपाईहरूलाई स्वागत छ।
हजुर, नेपालका प्यारा आगामी पुस्ताका साथीहरू, हाम्रा श्रोता, विश्वासी परिवार अनि विशेष गरी हिन्दू परिवारमा हुर्किनुभएका हाम्रा बहुमूल्य साथीहरू, तपाईहरू सबैलाई आजको यस विशेष अध्ययनमा अत्यन्तै न्यानो स्वागत छ।
एकदमै। आमेन। खासमा आज बिहान मात्र म काठमाडौँको पशुपतिनाथ मन्दिर वरपर हिँडिरहेको थिएँ कि
ए, बिहानै जानुभएको थियो?
अनि बागमती नदीको किनारमा बजिरहेका मन्दिरका घन्टीहरू अनि हावामा फैलिरहेको धूपको सुगन्ध।
कस्तो शान्त माहौल हुन्छ त्यहाँ बिहान पख।
हो नि। अनि त्यहाँ प्रार्थना गरिरहेका मानिसहरूको अनुहार हेर्दा मलाई एउटा कुरा महसुस भयो कि हाम्रा मानिसहरूको हृदयमा ईश्वरप्रतिको एउटा पूर्ण सत्यप्रतिको असाध्यै गहिरो भोक छ।
के कुरा नि? आमेन, साँच्ची नै।
अनि आज हामीले अध्ययन गरिरहेका स्रोतहरूको मुख्य उद्देश्य पनि त्यही भोकको समाधान खोज्नु हो। आज हामी क्रिस्चियन विश्वासको एउटा अत्यन्तै महत्त्वपूर्ण सत्यमा केन्द्रित हुँदैछौँ।
हजुर, येशू ख्रीष्टको कुमारी मरियमबाट भएको जन्म, अर्थात् भर्जिन बर्थ, होइन त?
एकदम सही। यो कुनै साधारण कथा मात्र होइन के, यो त आदमदेखि चलिआएको पापको साङ्लोलाई तोड्ने सर्वोत्कृष्ट योजना हो।
हालेलुया! साँच्ची नै हाम्रो नेपाली माटोले, हाम्रा पुर्खाहरूले सधैँ एउटा पूर्ण पवित्रताको खोजी गरिरहेका छन्।
हो त नि।
अनि आज हामीले अगाडि राखेका यी ऐतिहासिक तथा धर्मशास्त्रीय स्रोतहरूले पनि त्यही कुरालाई प्रष्ट पार्छन् नि।
हामीले हाम्रै हिन्दू संस्कृति र धर्मशास्त्रहरूमा पाइने अलौकिक जन्मका कथाहरूलाई गहिरिएर हेऱ्यौँ भने नि, त्यहाँ एउटा अचम्मको समानता पाउँछौँ के।
हजुर,
यी स्रोतहरूले स्पष्ट रूपमा के औँल्याउँछन् भने जब ईश्वरले हाम्रो दुःख कम गर्न मानव रूप लिनुहुन्छ,
उहाँले प्राकृतिक नियमहरू तोड्नुहुन्छ।
ठ्याक्कै त्यहाँ सधैँ प्राकृतिक नियमहरू तोडिन्छन्। उदाहरणको लागि कृष्णको जन्मलाई नै हेरौँ न।
देवकीको गर्भबाट भएको जन्म,
हो, उहाँको जन्म आमा देवकीको गर्भबाट एउटा कडा सुरक्षा भएको झ्यालखानामा भयो। अनि दुष्ट राजा कंसको आक्रमणबाट उहाँलाई जसरी अचम्म लाग्दो तरिकाले रातारात गोकुल पुर्याइयो नि।
त्यो आफैमा एउटा शक्तिशाली हस्तक्षेप थियो नि।
एकदमै। त्यस्तै गणेशलाई माता पार्वतीले आफ्नो शरीरको मयलबाट बनाएको प्रसङ्ग पनि हाम्रो संस्कृतिमा छ नि, होइन र?
हो नि, हामीले सानैदेखि सुन्दै आएको कथा हो यो।
अनि साथै रामको जन्मको कथामा पनि राजा दशरथले गरेको यज्ञबाट निस्किएको पवित्र खीर प्रसाद खाएपछि, हो, त्यो पवित्र प्रसाद खाएपछि मात्र जन्म सम्भव भएको कुरा हाम्रा स्रोतहरूले व्याख्या गर्छन्।
साँच्चै नै।
यी सबै कथाहरूको भित्री संयन्त्रले एउटै कुरा बताइराखेको छ के हाम्रो संस्कृतिले ईश्वरीय उपस्थितिलाई सधैँ एउटा अलौकिक सुरुवातसँग जोडेर हेरेको छ।
हो नि, यी कथाहरू साँच्चै नै सुन्दर छन् र यिनले हाम्रो संस्कृतिको गहिरो चाहनालाई झल्काउँछन् पनि।
एकदमै।
तर मैले आजका यी स्रोत सामग्रीहरू पढ्दै गर्दा एउटा कुराले मलाई अलिकति अलमलमा पार्यो के।
ए, कुन कुराले नि?
हाम्रा पुर्खाहरूले यी कथाहरू मार्फत सधैँ एउटा यस्तो उद्धारकर्ताको बाटो हेरिरहनु भएको थियो जसले स्वर्गबाट ओर्लेर हाम्रो दुःख, पाप र जुन त्यो कर्मको चक्र छ नि, त्यसलाई पूर्ण रूपमा तोडिदियोस्।
हजुर हजुर, हो नि, सबैको चाहना त्यही त हो नि।
तर ग्रन्थहरूले भन्छन् कि अवतारहरू आफै पनि कतै न कतै त्यही नियमभित्र बाँधिएका थिए।
यो चाहिँ एकदम विचार गर्नुपर्ने कुरा हो।
जस्तै हेर्नुहोस् न, कृष्ण आफै ईश्वरीय स्वरूप मानिए तापनि हाम्रा स्रोतहरूका अनुसार उहाँले आफ्नै यादव कुलको विनाशको दुःखद घटनालाई रोक्न सक्नु भएन।
त्यो महाभारतको अन्त्यतिरको कुरा।
हो नि। अनि यदि उहाँहरू सर्वशक्तिमान हुनुहुन्थ्यो भने उहाँहरू पनि कर्मको नियममा बाँधिनुभयो त?
गहिरो प्रश्न
के ती अवतारहरू साँच्चै हाम्रो कर्मको चक्रभन्दा बाहिर थिए त? मलाई त यो अलिक विरोधाभास जस्तो लाग्यो।
हो। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो र यहाँनिर नै आजको हाम्रो अध्ययनको सबैभन्दा ठूलो टर्निङ पोइन्ट आउँछ के।
हजुर, प्रश्न पारिदिनुहोस् न।
हामीले स्रोत सामग्रीहरू र धर्मशास्त्रको गहिरो अध्ययन गर्दा के पाउँछौँ भने नि, हिन्दू मान्यता अनुसार अवतारहरू पनि कर्मको ठूलो नियमभित्रै रहेर काम गर्छन्। उनीहरू त्यो चक्रबाट पूर्ण रूपमा अछुतो वा स्वतन्त्र रहन सक्दैनन् के?
ए, भनेपछि उहाँहरू पनि कर्मकै अधीनमा।
तपाईँले कृष्णको जुन उदाहरण दिनुभयो नि, त्यो एकदमै सटिक छ। कर्मको चक्र र श्रापले अवतारहरूलाई पनि प्रभाव पारेको देखिन्छ।
हो नि।
शोधपत्रहरूले स्पष्ट पार्छन् कि कुनै पनि अवतारले इतिहासमा कहिले पनि ममा मानिस जातिको कुनै पनि पाप वा कर्मको भारी छैन भनेर दावी गरेका छैनन्।
म पूर्ण रूपमा पापरहित छु भनेर कसैले भनेनन्।
ठ्याक्कै। उनीहरूले ज्ञान दिए, बाटो देखाए, दुष्टहरूको नाश गरे।
हजुर।
तर म आफै पूर्ण पापरहित हुँ र म कर्मको नियमभन्दा बाहिर छु भनेर घोषणा गर्न सकेनन् के।
आमेन। यो कुरा बुझ्न हाम्रा श्रोताहरूको लागि एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
एकदमै महत्त्वपूर्ण छ।
किनकि यदि स्वर्गबाट आउने अवतार आफै पनि कर्मको चक्र र दुःखको नियमभित्रै पर्छ भने हाम्रो कर्म र पापको पूर्ण क्षमा कसरी हुन सक्छ त? हामीलाई त झन ठूलो अलमल हुन्छ नि, होइन र?
हो त नि, उहाँ आफै बाँधिनु भएको छ भने हामीलाई कसरी फुकाउने?
ठ्याक्कै। हाम्रो पापको भारी बोक्न र हामीलाई यो अनन्त चक्रबाट बाहिर निकाल्न त कोही यस्तो व्यक्ति चाहिन्छ जो त्यो चक्रभन्दा पूर्ण रूपमा बाहिरको होस्।
आमेन।
र हाम्रा प्यारा साथीहरू, यहीँनेर हाम्रा स्रोतहरूले येशू ख्रिस्टको कुमारी जन्मको आवश्यकता र त्यसको पछाडि लुकेको ईश्वरीय विज्ञानलाई प्रष्ट पार्छन्।
हो नि।
उहाँको जन्म कुनै जादु वा साधारण चमत्कार मात्र थिएन के? यो त एउटा प्राविधिक रूपमै आवश्यक मुक्ति योजना थियो।
हालेलुया। साँच्चै नै येशू ख्रिस्टको कुमारी जन्मलाई बुझ्नको लागि नि हामीले अलिकति आध्यात्मिक आनुवांशिकी अर्थात् स्पिरिचुअल जेनेटिक्सलाई बुझ्नुपर्छ के।
हजुर। ए, आध्यात्मिक आनुवंशिकी अलिकति खुलाइदिनुस् न।
हाम्रा धर्मशास्त्रीय स्रोतहरूले के स्पष्ट पार्छन् भने पहिलो मानव आदमले परमेश्वरको आज्ञा तोडेपछि नि,
हजुर, अदनको बगैँचामा।
हो, त्यसपछि सम्पूर्ण मानिस जातिमा त्यो पापको स्वभाव जन्मजात रूपमै सरेर आयो, जसलाई हामी पुर्ख्यौली पाप भन्छौँ।
ओरिजिनल सिन।
एकदम। यो एउटा यस्तो वंशाणुगत रोग हो जुन बाबुआमाबाट छोराछोरीमा सर्दै जान्छ के।
रगतबाटै सर्ने रोग जस्तै।
हो नि। अनि यदि येशू ख्रिस्ट सामान्य मानव बाबुआमाबाट प्राकृतिक प्रक्रियाबाट जन्मिनुभयो भने
उहाँमा पनि आदमको त्यो पुर्ख्यौली पाप सर्ने थियो।
ठ्याक्कै, उहाँ पनि हामी जस्तै कर्म र पापको चक्रमा बाँधिनुहुने थियो।
हजुर।
र यदि उहाँ आफै पापी हुनुहुन्थ्यो भने त उहाँले हाम्रो पापको सट्टामा आफ्नो ज्यान क्रुसमा दिन सक्नुहुन्न थियो।
हो त नि, उहाँले त आफ्नै पापको सजाय भोग्नुपर्ने हुन्थ्यो।
एकदम सही।
एकैछिन है, म यहाँनिर अलिकति थप स्पष्ट हुन चाहन्छु। हाम्रा स्रोतहरूले पुर्ख्यौली पापको कुरा गर्दा नि आदमले हजारौं वर्ष अगाडि गरेको पाप ममा कसरी सर्छ त भनेर कतिपय साथीहरूलाई लाग्न सक्छ के।
हजुर। धेरैलाई यो अलमल हुन सक्छ।
के यो साँच्चै वंशाणुगत रोग जस्तै हो त? यसलाई अझै सजिलोसँग बुझ्नको लागि नि म स्रोतहरूले संकेत गरेकै आधारमा एउटा दैनिक जीवनको उदाहरण दिन चाहन्छु ल।
हुन्छ नि, भन्नुहोस् न।
मानिलियौं एउटा मानिस ऋणमा चुर्लुम्म डुबेको छ। साहुले उसलाई दिनदिनै सताइरहेको छ।
बिजोग अवस्था। हजुर।
अब के उसले अर्को ऋणमा डुबेको साथीको ऋण तिरिदिन सक्छ त?
अह, पक्कै सक्दैन नि। खल्तीमा एक सुका छैन, कसरी तिर्नु?
हो नि, दुवैजना ऋणमै छन् भने कसले कसलाई बचाउने? अरूको ऋण तिर्नको लागि त त्यो व्यक्ति आफै पूर्ण रूपमा ऋणमुक्त हुनुपर्छ नि, होइन र?
एकदम सही भन्नुभयो।
ऊ आफैसँग प्रशस्त धन हुनुपर्छ र उसको आफ्नो नाममा एक रुपियाँ पनि ऋण हुनु हुँदैन।
हजुर।
हो, हाम्रो आध्यात्मिक जीवनमा पनि ठ्याक्कै त्यही कुरा लागू हुन्छ के।
आमेन। कस्तो सटिक उदाहरण। अनि म तपाईँको यो ऋणको उदाहरणलाई अझ अगाडि बढाउन चाहन्छु ल।
हुन्छ नि।
मानौ त्यो साथीले तपाईँको ऋण तिरिदिन त खोज्यो रे, तर उसले ल्याएको पैसा ब्याङ्कबाट चोरेको पैसा रहेछ वा नक्कली नोट रहेछ रे।
ओहो।
के ब्याङ्कले त्यो मान्छ त?
पक्कै मान्दैन नि, उल्टै पुलिस पो बोलाउँछ त।
हो नि, आध्यात्मिक रूपमा पनि त्यस्तै हो के। हाम्रो पापको ठूलो ऋण तिर्नको लागि प्रयोग हुने मुद्रा वा करेन्सी नि, त्यो पूर्ण रूपमा निष्कलङ्क र शुद्ध हुनुपर्थ्यो।
हजुर। आमेन।
त्यसै कारण परमेश्वरले प्राकृतिक प्रजनन प्रक्रियालाई नै बाइपास गर्नुभयो। पवित्र आत्माले मरियमको गर्भमा अलौकिक रूपमा काम गर्नुभयो।
हालेलुया।
मरियम एक कन्या हुनुहुन्थ्यो, उहाँको कुनै पुरुषसँग शारीरिक सम्बन्ध भएको थिएन।
यसको अर्थ के हो भने नि, येशू ख्रिस्ट इतिहासकै एक मात्र यस्तो व्यक्ति हुनुहुन्छ जो मानव इतिहासको त्यो ऋणको चक्र अर्थात्
हजुर, पुर्ख्यौली पापको वंशाणुगत लाइनलाई तोडेर आउनुभयो।
ठ्याक्कै, उहाँ बाहिरबाट यस संसारमा आउनुभयो। उहाँमा आदमको पाप सरेन के।
उहाँ पूर्ण रूपमा ऋणमुक्त हुनुहुन्थ्यो।
हो नि, पूर्ण रूपमा ऋणमुक्त।
आमेन। यो कुराले मलाई साँच्ची नै भावुक बनाउँछ के उहाँ मात्र त्यो शुद्ध करेन्सी हुनुहुन्थ्यो जसले हाम्रो ऋण तिर्न सक्थ्यो नि त।
एकदमै साँच्ची नै अनुग्रहपूर्ण कुरा।
अनि साथीहरू, येशू ख्रिस्ट पूर्ण रूपमा पापरहित हुनुहुन्छ भन्ने कुरा नि केवल धर्मशास्त्रको पानामा सीमित एउटा सैद्धान्तिक ज्ञान मात्र होइन के।
हो नि, यो त जीवन परिवर्तन गर्ने सत्य हो।
हो, यो त आज नेपालमा रहेका हाम्रा साथीहरूको दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पार्ने एउटा जीवित सत्य हो।
आमेन।
म अत्यन्तै करुणा र प्रेमका साथ भन्न चाहन्छु, हाम्रा धेरै नेपाली साथीहरू आज पनि भित्रभित्रै ठूलो बोझ बोकेर हिँडिरहनु भएको छ नि।
समाजको अवस्था हेर्दा एकदमै दुःख लाग्छ।
समाजमा हेर्नुहोस् न, कति मानिसहरू जातीय विभेदको अमानवीय मारमा परेर मैले पोहोर जन्ममा के पाप गरेछु र यस्तो तल्लो जातमा जन्मिए भन्दै भित्रभित्रै रुँदै हुनुहुन्छ।
ओहो, कस्तो मर्मस्पर्शी कुरा।
कतिपय पारिवारिक समस्याले थिचिएर निराश हुनुहुन्छ। हामी दशैं तिहार जस्ता महान चाडपर्वहरू परिवारसँगै मिलेर मनाउँछौँ, बाहिर हाँस्छौँ नि।
हजुर।
तर कतिपयको हृदयमा शान्ति नै छैन के। उहाँहरूलाई लाग्छ मेरो अघिल्लो जन्मको कर्म खराब रहेछ, त्यसैले आज मैले यो दुःख भोगिरहेको छु।
कर्मको बोझले थिचेको अवस्था।
हो, त्यो अन्त्यहीन कर्मको डरले, त्यसको अनिश्चितताले उहाँहरूलाई खाइरहेको छ के भित्रभित्रै।
साँच्चै नै अनुग्रहपूर्ण कुरा गर्नुभयो तपाईँले। कर्मको नियमले हामीलाई कहिल्यै पनि अब पुग्यो, अब तिम्रो ऋण चुक्ता भयो भनेर भन्दैन क्या।
हजुर, कहिल्यै भन्दैन।
यो त एउटा यस्तो पाङ्रा हो जुन घुमेको घुमिए गर्छ। मानिसहरू असल कर्म गरेर त्यो पाङ्राबाट बाहिर निस्कन त खोज्छन्, तर हाम्रा स्रोतहरूले स्पष्ट पारे झैँ पापी स्वभाव लिएर जन्मेको मानिसले जति नै असल काम गरे पनि उसको पापको ऋण मिटिँदैन।
हो नि, आफै ऋणमा डुबेको मान्छेले कति नै पो असल काम गर्न सक्छ र।
ठ्याक्कै। तर हाम्रा प्यारा साथीहरू, येशू ख्रिस्टको कुमारी जन्मले यही भयानक चक्रलाई तोडिदिएको छ नि।
हालेलुया।
हिन्दू धर्म र हाम्रा पुर्खाहरूले लामो समयदेखि जुन पूर्ण पापरहित उद्धारकर्ताको खोजी गरिरहेका थिए नि, त्यो तिर्खा येशू ख्रिस्टमा आएर पूरा भएको छ के।
हजुर।
उहाँले बाहिरबाट आएर हाम्रो कर्मको साङ्लोलाई सधैँको लागि चुडाल्नु भएको छ।
कस्तो सुन्दर कुरा। हामी हाम्रा साथीहरूलाई आफ्नो संस्कृति, आफ्नो परिवार वा पहिचान छोड्न भनिरहेकै छैनौँ नि।
पक्कै पनि छैनौँ।
तर तपाईहरूको संस्कृतिले, हाम्रा पुराना ग्रन्थहरूले जुन पूर्ण सत्य, जुन पापरहित मुक्तिदाता र जुन अन्तिम मुक्तितर्फ संकेत गरिरहेका थिए नि, त्यो पूर्ण सत्य येशू ख्रिस्टलाई चिन्नको लागि हामी एउटा प्रेमपूर्ण निमन्त्रणा दिइरहेका छौँ के।
हजुर। आमेन।
येशूको कुमारी जन्म केवल एउटा चमत्कार मात्र होइन, तर उहाँ मात्र हाम्रो सम्पूर्ण पापको भारी बोक्न योग्य हुनुहुन्छ भन्ने अकाट्य प्रमाण हो।
हो त नि।
उहाँले क्रुसमा बगाउनु भएको निर्दोष रगतले हाम्रो हरेक खराब कर्म र पापलाई सदाको लागि धोइदिन सक्छ नि त।
हालेलुया।
उहाँले हाम्रो सबै ऋण तिरिदिनु भएको छ।
एकदम सही। स्रोतहरूले हामीलाई यही निष्कर्षमा पुर्याउँछन् कि येशूको जीवन कुनै अर्को अवतारको कथा मात्र होइन के। यो त इतिहासको त्यो एकमात्र बिन्दु हो जहाँ परमेश्वर आफै पूर्ण रूपमा मानव बनेर आउनुभयो।
तर पापको कुनै दाग बिना।
ठ्याक्कै, पापको कुनै दाग बिना, ताकि उहाँले हाम्रो ठाउँमा उभिएर त्यो दण्ड भोग्न सकोस्।
आमेन।
यो अनुग्रह हो। यहाँ हामीले केही कमाएर लिने होइन, परमेश्वरले सित्तैमा दिनुभएको मुक्तिलाई ग्रहण गर्ने मात्र हो नि।
परमेश्वरलाई महिमा होस्। हाम्रा प्यारा साथीहरू, आज हामीले जुन गहिरो सत्यको बारेमा कुरा गर्यौं नि, म चाहन्छु तपाईहरूले यसलाई केवल एउटा जानकारीको रूपमा वा एउटा सामान्य अध्ययनको विषयको रूपमा मात्र नलिदिनुहोस् के।
हजुर। यो त जीवनको कुरा हो।
हो नि, आज राति सुत्नु अघि म तपाईहरूलाई एउटा सानो कदम चाल्न आग्रह गर्दछु।
हजुर।
तपाईको हृदयमा जति पनि भारी छ, त्यो कर्मको डर, त्यो अज्ञात पापको बोझ, त्यो निराशा, येशूको चरणमा राखेर प्रार्थना गर्नुहोला है।
आमेन।
उहाँलाई भन्नुहोस्, हे येशू, म यो कर्मको चक्रबाट, यो ऋणको भारीबाट थाकिसकेको छु, मलाई पूर्ण स्वतन्त्रता दिनुहोस्।
म तपाईँको अनुग्रह चाहन्छु।
म तपाईँको अनुग्रह चाहन्छु। हो, उहाँले तपाईँको पुकार पक्कै सुन्नुहुनेछ के।
पक्कै सुन्नुहुनेछ।
किनभने नि हिन्दू धर्मले हजारौं वर्षदेखि खोजिरहेको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता, त्यो पूर्ण मुक्ति, सम्पूर्ण ब्रह्माण्ड र मलाई रच्नुहुने सर्वोत्कृष्ट रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँले आज तपाईँहरूलाई प्रेम गर्नुहुन्छ।
आमेन। हालेलुया। उहाँले साँच्चै प्रेम गर्नुहुन्छ।
आगामी पुस्ताका साथीहरू, परमेश्वरले तपाईँहरूलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा श्रोता साथीहरू, अझ ठूलो सत्यले तपाईँहरूको पर्खाइ गरिरहेको छ। हालेलुया। शालोम।